कसैले म राजसंस्था पक्षधर हुँ भन्छ वा कसैले नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ भन्छ भने अब ख्याल गर्नुहोला, सरकारले कुनै पनि बेला कुनै पनि अवस्थामा यस्तो विचार राख्नेहरूलाई पक्राउ गर्न सक्छ। पक्राउपछि गम्भीर आरोप लगाएर 2-3 महिना हिरासतमै राखिदिन सक्छ। अदालतले आफ्नो निर्णय त न्यायपूर्ण नै गर्ला, तर त्यो बेलासम्म एक लोकतान्त्रिक देशको नागरिकले आफू कुनै विक्षिप्त शासकको शासनमा छु भन्ने अनुभूति गरिसक्छ। सरकार अहिले राजावादी भन्ने नाम सुनेकै भरमा मानिसहरू पक्राउ गर्न थालेको छ। एक प्रकारले भन्ने हो भने सरकारले राजावादी विरुद्धको अघोषित अपरेसन सुरु गरेको छ। राजसंस्था र हिन्दुत्वको मुद्दा बोक्ने मानिसहरू राज्य विरुद्धका कसुरदार हुँदैनन् भन्ने तपाई हामी सबैलाई थाहा छ, तर सरकारको रवैया बडो आश्चर्यजनक ढङ्गले अघि बढेको छ। कमिलाको काल आयो भने प्वाख पलाउँछ भन्ने गरिन्छ। यो कुरा कतै सरकारकै हकमा लागू हुने त होइन। केही दिन अघि राजावादी भएको आरोपमा खेमराज सेडाई पक्राउ परे। 3 दिनपछि उनी छुटेका थिए। आइतबार फेरि शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत पक्राउ परे। तिनकुने घटनामा संलग्न भएको आरोपमा बस्नेतलाई पक्राउ गरिएको छ, तर बस्नेत तिनकुनेको कार्यक्रममा गएकै थिएनन्। हेरौँ यो विशेष रिपोर्ट।
शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई प्रहरीले आइतबार पक्राउ गरेको छ। काठमाडौँ प्रहरीले चैत्र 15 गतेको तिनकुने घटनामा संलग्न भएको आरोपमा उनलाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न पक्राउ गरिएको हो।
15 गतेको घटनालाई लिएर चाहिँ नि अनिल बाबालाई पक्राउ पुर्जी छ भन्दै।
काठमाडौँको सुगेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आयोजित संयुक्त जनआन्दोलन सङ्घर्ष समितिको बैठक स्थलबाटै बस्नेतलाई पक्राउ गरिएको बस्नेत तिनकुने घटनामा भौतिक रूपमा सहभागी नभएको समितिका सदस्यहरूले बताएका छन्। संयुक्त जनआन्दोलन समितिमा रहेका 44 दल संघ संस्था मध्ये बस्नेतको पार्टी शिवसेना पनि एक सदस्य छ, तर चैत्र 15मा तिनकुनेमा आयोजित सभामा बस्नेत सहभागी थिएनन्। राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै आएको शिवसेना नेपालले देशभर नै दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। 25 वर्षसम्म कैद सजाय हुने राज्य विरुद्धका कसुरमा उनलाई पक्राउ गरिएपछि शिवसेना नेपालका कार्यकर्ताहरूले अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्दै विरोध जनाएका छन्। यसअघि अभिव्यक्ति मात्रै दिएको आधारमा खेमराज सेडाईलाई वैशाख 22मा पक्राउ गरिएको थियो। उनलाई वैशाख 25मा हाजिरी जमानीमा रिहा पनि गरिसकिएको छ। विचार वा आस्था राखेकै भरमा मानिसहरूलाई गम्भीर अपराधमा जोडेर पक्राउ गर्न थालिएपछि अहिले राजावादीहरूमा सन्तास उत्पन्न भएको छ। राजावादीहरू विरुद्धको सरकारको अहिलेको अपरेसनको शैली लोकतान्त्रिक भन्दा पनि मनमौजी जस्तो पाइएको छ। राजनीतिक सभा सम्मेलन आयोजना गर्नेहरूलाई संगठित अपराध, राज्य विरुद्धको कसुर र आपराधिक उपद्रवको मुद्दा लगाउने गरिएको छ। राजावादीहरूले लोकतान्त्रिक भन्ने सरकारले झुटा मुद्दा लगाउने गरेको भन्दै विरोध जनाइरहेका छन्। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं झुटा मुद्दाको शिकार भएको थिए भनेर टिप्पणी गर्दै आएका छन्। तर अहिले ओली आफै प्रधानमन्त्री भएको बेला राजावादीहरू अप्रत्याशित र असान्दर्भिक मुद्दा खेपिरहेका छन्।
म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठिका विरुद्ध लडेका थियौँ। हो त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो।
राज्य विरुद्धको कसुर र संगठित अपराधमा अनुसन्धान समाप्त भइसके पनि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई वैशाख 25मा आएर आपराधिक उपद्रवको मुद्दा पनि थपिएको छ। तिनकुने घटनापछि पक्राउ गरिएका 36 जनालाई हाजिर जमानीमा छाडिसकिएको छ, तर 52 जना अहिले पनि हिरासतमै रहेका छन्। यसरी हिरासतमा उनीहरूमध्ये एकजनाले